युवा व्यवसायी तथा समाजसेवी तेन्जी शेर्पाले नेपाल शेर्पा संघको आसन्न सातौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्षका प्रत्याशी शेर्पाले आफ्नो 16 बुँदे घोषणापत्र सार्वजनिक गर्दै उम्मेदवारी दिने घोषणा गरेका हुन्।
म चाहिँ नेपाल शेर्पा संघमा विगत लामो समयदेखि उपाध्यक्षको भूमिका निर्वाह गर्दै त्यहाँ एउटा निर्माण कमिटीका संयोजक रहेर अहिले प्रदेश नम्बर 1 को संयोजक पनि प्रतिनिधि छनौटमा म आफै भएको र हाल चाहिँ अब नेपाल शेर्पा संघको सातौं महाधिवेशनकोमा अध्यक्षको पदमा मेरो पनि साझा उम्मेदवार रहने छ। समाजलाई सकारात्मक परिवर्तन गर्न म सधैँको लागि परिरहने छु र म भाषणले चाहिँ म अब त्यति साह्रो ऊ छैन, तर काममा चाहिँ म धेरै अगाडि छु। भाषण त मान्छेहरूले जस्तोसुकै पनि बोल्नु सक्छ, तर बोलेर कोही काम नगर्ने हुन्छ। त्यो काम नगर्ने भित्रबाट चाहिँ म चाहिँ काम गर्नेमा पर्दछु।
पत्रकार सम्मेलनमा अध्यक्षका प्रत्याशी तेन्जी शेर्पाले संघलाई संस्थागत रूपमा सुदृढ गर्दै शेर्पा समुदायको हकहित, सांस्कृतिक पहिचान र समुन्नत भविष्य सुनिश्चित गर्न प्रतिबद्ध रहेको बताएका छन्।
हामी एउटा शेर्पा संघमा आर्थिक भार पनि छ, त्यो आर्थिक भारलाई पनि हामी आउने अध्यक्षहरूले यस्तो भारहरू बोक्नु हुँदैन भनेर मैले योभन्दा अगाडि पनि जानकारी गराइसकेको हुँदाखेरि
शेर्पा संघलाई धेरै ऋण छ, ऋण तिर्नुपर्नेछ।
ऋण छ, त्यो ऋण तिर्नुपर्नेछ, तर त्यो ऋण पनि मुक्त गराउनेमा म सबैसँग सरसल्लाह गरेर अगाडि बढिरहेको छु।
हजुर,
त्यो भोलिको दिनमा नहुनु पनि सक्छ, तर अब आउने दिनहरूमा अर्को कुनै पनि अध्यक्ष मभन्दा पछाडिको अध्यक्षहरूलाई यस्तो ऋणहरूबाट चाहिँ मुक्त हुन्छ, त्यसको लागि ग्यारेन्टी एकदम त्यसमा चाहिँ छु।
मुक्त हुन्छ भने तपाईँ ग्यारेन्टी गर्नुहुन्छ?
र सबैसँग हामी केन्द्रीय समितिको मिटिङ बसेर कसरी अरू मान्छेको भएको खण्ड ऋण भएको खण्डमा पनि त्यसलाई हामी सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ।
नेपाल शेर्पा संघका वर्तमान उपाध्यक्ष समेत रहेका तेन्जी शेर्पाले आफू कुनै दलीय आधारमा नभई सबैको साझा उम्मेद्वार भएको दावी गरेका छन्। उनले संघभित्र प्रचलित दलीय अभ्यासलाई निरुत्साहित गर्दै साझा नेतृत्व मार्फत संस्थालाई अझ सशक्त बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
म चाहिँ एउटा साझा उम्मेदवार भएको हुनाले त्यसमा चाहिँ म चाहिँ एकदमै सम्पूर्ण प्रतिनिधिज्यू र सल्लाहकार र केन्द्रीय सदस्यहरूले मलाई चाहिँ साथ दिनेछ भनेर चाहिँ म त अगाडि बढिरहेको छु।
हजुर,
त्यसरी नै अगाडि बढ्दै गर्दाखेरि अब विभिन्न राजनीतिक दल पनि हुनुहुन्छ र एउटा शेर्पाको म चाहिँ एउटा शेर्पाको बक्समा छिरिसकेपछि शेर्पाको कुरा गर्दै भोलि आउने दिनमा सबै एक ढिक्का भएर अगाडि बढ्नुको लागि म चाहिँ अगाडि बढिरहेको छु। त्यसैले म चाहिँ जित्ने चाहिँ सुनिश्चित छु।
विगत लामो समयदेखि संघको उपाध्यक्षको भूमिकामा रहेर संस्थागत सुदृढीकरण, सांस्कृतिक पहिचानको संरक्षण, संघको भवन खरिद तथा सभा हल निर्माण, ध्यान केन्द्र स्थापना र विभिन्न कार्यक्रम मार्फत समुदायमा उल्लेखनीय योगदान पुर्याउँदै आएका तेन्जी शेर्पाले अब संघको नेतृत्वमा गुणात्मक परिवर्तन ल्याउने बताएको छ। अध्यक्षका प्रत्याशी शेर्पाको घोषणापत्रमा 16 बुँदाका स्पष्ट अग्रगामी योजनाहरू समावेश छन्, जसमा सङ्घीय संरचनाभित्र शेर्पा स्वायत्त प्रदेशको रूपमा शेर्पालुङ स्थापनाको दीर्घकालीन रणनीति, शिक्षा, सिप अभिवृद्धि, महिला तथा युवा नेतृत्वको विकास, जलवायु परिवर्तनबारे अन्तर्राष्ट्रिय बहस पैरवी, आर्थिक सशक्तिकरण र विश्व शेर्पा संघसँग सहकार्य जस्ता विषयहरू प्रमुख रूपमा रहेका छन्। यो उम्मेदवारी कुनै व्यक्तिगत आकांक्षा होइन, यो हाम्रो सामूहिक पहिचान र अधिकार सुरक्षित गर्दै भावी पुस्तालाई सुरक्षित भविष्य हस्तान्तरण गर्ने संकल्प हो, अध्यक्षका प्रत्याशी शेर्पाले पत्रकार सम्मेलनमा भने। युवा व्यवसायी तथा समाजसेवी तेन्जी शेर्पा सामाजिक सेवाका विभिन्न परियोजनाहरूमा निरन्तर सक्रिय छन्। गत वर्ष काठमाडौँको जगडोलमा शान्ति स्तूपा तथा ध्यान केन्द्र निर्माण गरेका समाजसेवी शेर्पाले विभिन्न धार्मिक तथा सामाजिक सङ्घ संस्थासँगको सहकार्यमा धेरै परियोजनाहरूमा सहयोग गरेका छन्।
अब सामाजिक को कामहरू चाहिँ मैले अहिलेसम्म गरिरहेको भनेको अब जगडोलमा एउटा शान्ति स्तूपा मैले बनाएँ, त्यसभित्र एउटा बुद्धको मूर्ति छ र त्यहाँ चाहिँ अब 35वटा बुद्धहरू चाहिँ अवतारी फेरेको फोटोहरू त्यहाँ हामीले राखेको छौँ।
स्तूपा बनाउनु भयो।
एउटै ठाउँमा चाहिँ 35 चाहिँ एउटा चाहिँ बुद्धहरू चाहिँ बेला बेलामा गर्दा त्यो 35औँ वर्षको चाहिँ त्यहाँ चाहिँ सबै छ, 3500 वर्ष अगाडिको कुरोदेखि लिएर। र अनि आउने दिनहरूमा जस्तै अब म जस्तै जिल्ला जिल्लामा घुम्दैछु, म भर्खरै एउटा मोरङ जिल्लामा गएको थिएँ, त्यहाँ चाहिँ एउटा गोम्बाको लागि जग्गा चाहिँ दान गरेको अरूले दिएको, तर त्यो चाहिँ खुल्ला अवस्थामा भएको हुनाले त्यस्तोमा पनि म चाहिँ सहयोग गर्दै हिँडेको छु।
हजुर।
त्यसलाई चाहिँ हामीले तारबार लाएर एकदम चटक्क बनाएर चाहिँ एकदम त्यहाँको जनताहरूले एकदम स्वागतयोग्य छ भनेर मलाई भन्छन्, त्यसमा पनि मलाई गौरवको विषय भएको छ। त्यस्तै जग्गा जग्गा थुप्रै ठाउँ सहयोग भएको छ त्यस्तो कुरोहरूमा। त्यो सहयोग मात्रै होइन, त्यो सहयोग चाहिँ अब निरन्तर हुन्छ। आउने दिनहरूमा पनि जुनसुकै जिल्लामा भए पनि समस्या आयो भने त्यसलाई चाहिँ अब समाधान गर्दै जान्छौँ। म एक्लै
समुदायबीच आपसी सहकार्य र सांस्कृतिक आदान प्रदानलाई प्रवर्धन गर्ने उद्देश्यले समाजसेवी शेर्पाको पहल कदमी तथा नेतृत्वमा अब जगडोल क्षेत्रमा शेर्पा टच अवधारणामा आधारित विशेष संरचना निर्माण गरिनेछ। समाजसेवी शेर्पाका अनुसार यो संरचना विभिन्न समुदायले सामूहिक कार्यक्रम तथा सांस्कृतिक गतिविधि सञ्चालन गर्न प्रयोग गरिने साझा थलोको रूपमा विकास गरिनेछ।
यहाँ चाहिँ हामीले अब एउटा किन भन्दाखेरि यो एउटा सामुदायिक वन भएको कारणले यहाँको हाम्रो अध्यक्षज्यूहरूसँग सुदर्शन सिगदेलसँग सँगसँग चाहिँ हामीले माग राखेर चाहिँ हामी यो टच बनाउने चाहिँ हामी जस्ट योभन्दा तल्लोपट्टि बनाउने भनेर हामी लागिरहेछौँ।
हजुर हजुर।
यो पनि केही दिनमै अब सुरुवात हुन्छ होला। उहाँहरूसँग यो पुरा भइसकेको छ, जग्गा कुरो पनि भइसकेको हुनाले
यो अर्को चाहिँ के भन्दैछ?
शेर्पा टचको लागि चाहिँ हामी एकदम त्यसमा गएर शेर्पा टच भयो भने एउटा देशकै शेर्पाहरूको यहाँ एउटा कार्यक्रम गर्ने थलो हुन्छ र एउटा यहाँ चाहिँ रमणीय जग्गा पनि भएको कारणले यो जगडोल चाहिँ
यो रमणीय शान्त वातावरणमा चाहिँ एउटा सामुदायिक भवन जस्तो बनाउने।
सामुदायिक भवन भन्नाले हामीले टचको हिसाबले हामी बनाउँछौँ एकदम भन्ने लाग्छ हामीलाई।
हजुर।
टच बनाएर चाहिँ त्यहाँ चाहिँ लगभग 300-400 जना मान्छे चाहिँ अड्ने हिसाबको हामी बनाउँछौँ।
भनौँ मतलब समुदायले त्यहाँनिर चाहिँ विभिन्न समुदायले चाहिँ त्यहाँ चाहिँ कार्यक्रमहरू गर्न सकिने भयो।
त्यसमा सकिने भयो, जुनसुकै शेर्पा आएर पनि गर्न सक्यो र अरूले पनि गर्न सक्यो त्यसमा।
हजुर हजुर।
त्यस्तो हिसाबले हामी बनाउने भनेर लागिरहेछौँ। त्यो पनि।
समाजसेवी तेन्जी शेर्पाले जगडोल क्षेत्रमा वातावरण संरक्षणमा समेत सक्रिय भूमिका निर्वाह गरेका छन्। उनको नेतृत्वमा वातावरण सरसफाई तथा वृक्षारोपण कार्यक्रम सफलतापूर्वक सम्पन्न भइसकेको छ। उक्त कार्यक्रमले वातावरणप्रतिको जनचेतना अभिवृद्धि गर्नुका साथै हरियाली प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। विभिन्न शेर्पा सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गर्दै समुदाय हितमा केन्द्रित धेरै कार्यक्रमहरू सञ्चालन गरिसकेका युवा व्यवसायी तथा समाजसेवी तेन्जी शेर्पा अहिले सबैको साझा नेतृत्वको रूपमा नेपाल शेर्पा संघको अध्यक्ष पदका लागि उम्मेद्वार बनेका छन्। सामाजिक सेवाको क्षेत्रमा उदाहरणीय योगदान दिँदै आएका सफल व्यवसायी तेन्जी शेर्पाले सबैको साझा उम्मेद्वारका रूपमा नेपाल शेर्पा संघको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुलाई संघभित्र प्रचलित दलीय राजनीतिक अभ्यासलाई निरुत्साहित गरी संघलाई सबैको साझा थलो बनाउने प्रयासको रूपमा हेरिएको छ। नेपाल शेर्पा संघको आर्थिक तथा निर्माण समितिको नेतृत्व गर्दै संघमा महत्त्वपूर्ण योगदान दिएका समाजसेवी तेन्जी शेर्पाले हाल पनि संघको भवन निर्माणमा सहयोग पुर्याउने दाताहरूको नामलाई सम्मान स्वरूप शिलालेखमा उल्लेख गर्ने कार्य गरिरहेका छन्। उनको संयोजकत्वमा नेपाल शेर्पा संघको भवन खरिदमा सहयोग गर्ने दाताहरूको नाम समेटिएको विशेष शिलालेख तयार पार्ने काम जारी छ। काठमाडौँको बौद्धमा स्थायी बसोबास गर्दै आएका समाजसेवी तथा युवा व्यवसायी तेन्जी शेर्पाको जन्म विक्रम सम्वत 2028 साल असार 12 गते भोजपुर जिल्लाको सडानन्द नगरपालिकामा भएको हो। नेपाल शेर्पा संघको सातौं महाधिवेशन यही असार 1 र 2 गते काठमाडौँको शेर्पा सेवा केन्द्रमा हुनेछ।